जिन्दगीको यात्रा जारी छ। यसरी झोला बोकेर काठमाडौँ हिँड्न लागेको पनि 2 वर्ष जति लगभग लगभग पुग्न थाल्यो। अझै यात्रा रोकिएको छैन हाम्रो चाहिँ, अझै हार मानेका छैनौँ हामीले। दलालहरूले जति नै ठगे पनि, जति पैसा खाए पनि अझ पनि हामी लागिरहेछौँ। बालेन दाईको सहर हेर्दा लाग्यो रहर। यति बेला हामी त्रिपुरेश्वरमा छौँ। भर्खरै त्रिपुरेश्वर चोकमा पुगिरहेछौँ हामी। यो त्रिपुरेश्वरको चोक हेर्दाखेरि एकदमै बवाल रमाइलो देखिरहेको छ। हामी अब कता हुन्छ हेर, बनिसक्यो होइन। यो पुरानो उसको रहेछ यार। नेपालमा यो पहिलोपटक यस्तो घर बन्दै रहेछ। झोला बोकेर कता हो भाइ? ओ झोले भाइ,
आफ्नो भविष्य खोज्दै हिँड्ला बहुत राम्रो।
म त आफ्नो देखाइरहेको छैन, तिम्रो मात्रै देखाइरहेको के। यता बाटो यो पिचहरू फुटाएर रहेछ त यार आजकल त होइन।
हामी के झोले भएर हिँडे पनि साला हातमा आइफोन चाहिँ छ है हाम्रो। यो चाहिँ मान्नुपर्छ होइन।
हो।
माथिबाट जाउँ त।
कता? यहाँ माथि पुलबाट जाउँ होला क्या। ए रत्न पार्कभित्र जाउँ त, पार्कमा जाउँ। ल जाउँ त होइन।
मैले के भने अब
चट्ट दिनभरि टाइम पास गरिदिउँ त गएर। हेर न कम दामी दामी फुलहरू लगाएर। यो हो रत्न पार्क, काठमाडौँको रत्न पार्कमा छौँ यति बेला हामी दुई दाजुभाइ। भाइ यसो क्यामेरामा हात हाल, हाई गरिदेऊ न।
हामी चाहिँ रत्न पार्कमा आइसकेका छौँ गाइजहरू। बिना काम पाएर यसो खालि टाइम पास गर्न आएको हो, अरू केही होइन। अनि त नसोच्नु होला गाइजहरू।
रत्न पार्कमा कसले नराम्रो सोच्ने हो र? रत्न पार्क भनेको नराम्रो ठाउँ।
कस्तो हुन्छ भने अब काम नगएकाहरू, लफङ्गाहरू, गर्लफ्रेन्डहरू प्रायः जसो आउँछ नि त।
ए त्यस्तो त्यो होइन,
त्यो भएर चाहिँ हामी चाहिँ एकदम लठुवा हो।
काम नपाएर त हो नि आउने त, टाइम पास गर्न।
काम नभएपछि टाइम पास गर्न आउनु त हो नि।
झोला नभए के गर्ने यार?
यो त
टेन्सन पो गरायो त माथि यहाँ त।
यो त ऊ हो त, ऊ हो क्या, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको अड्डै हो होइन?
एक बोतल पानी चाहियो यार।
चारैतिर यस्तै छ, चारैतिर। ए भाइ, झोला होइन, यहाँ गर्लफ्रेन्ड लिएर आउने।
गर्लफ्रेन्ड भए पो ल्याउने हो त अनि यार, घरमा बुढी छ।
रथ यहाँ देख्यो नि तिमीले यहाँको अवस्था?
होइन, घरमा बुढी छ, बुढीलाई ल्याउन फेरि भए पनि पायो।
यहाँ चाहिँ खासमा भनेको झोला लिएर होइन यसरी।
नाच हो कि
मलाई यति हाँसो लाग्यो यसरी। यो यस्तो के अरे जोडीहरू बस्ने ठाउँमा यसरी ल्याएर यहाँ के अरे झोला बोकेर आएर हुन्छ त? हँ?
अब झोला हामीसँग झोला छ, झोला यी हेर्नु नि,
के हो यो? ए यसको नाम हो लोखर्के हो क्या? लोखर्के हो भने यार हेर ए भएको भएको भएको। विशाल, यो कस्तो खालको तलाउ हो त यार? हँ?
हाम्रो बालेन शाहले नुहाउने हो कि?
कसले?
बालेन शाहले।
ए आम्मामामा, यो हो नि त तरिका होइन विशाल?
नै परिप्प हाल्नुभन्दा परिप्प जाँदा छाला हेर्दा ढेलोडो गुलागे।
हँ? अय्या, यो के रहेछ यार यस्तो?
पृथ्वी
यो मस्त छ हेर्ने यार। जाउँ। जे होस्, रत्न पार्कको यो माहौल चाहिँ हामीलाई बोबालै लाग्यो नि त, एकदमै झक्कास। ल सबैजनालाई ल, जे होस् रमाइलो छ होइन? रमाइलो छ नि? जे होस् रत्न
सङ्कटको देख्ने परिजन नै हो यार। आँख बन्द गर्छ यार।
ए हो हे कोड।
होइन, तपाईँलाई यसरी हेर्दा यति तनाव हुँदैन?
यस्तो यहाँको यो यस्तो खालको यो दृश्यहरू हेर्दा हेर्दा बुढोलाई फेरि
माहौल गाह्रो हुँदैन? मलाई साह्रै गाह्रो भयो, झोला हाल्नुहुन्छ तनाव गरेर बुढाले यार।
अय्या के हो, बोल्दै बोलेर त बाँचे त।
काकु ओ काकु निस्कन लाग्यो बुढा।
यहाँको यस्तो यो माहौल देख्दा तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन?
भने।
जे होस् यस्तो गर न विशाल, यसमा गएर हाम फाल न, पौडी खेलिदेऊ न। के खासैमा यो के को लागि यसो कुनै कामै देख्दैन मैले त यार। मजाले सुतेर फोटो खिचिरहन्, मजाले टाइम पास। मलाई नि यो पिङ खेल्न मन लागेको थियो यार। ल बाई बाई। अब।
क्या मतलब वाउ क्या ब्युटिफुल यार, नाइस बस यार, दामी छ। प्लेन पनि गयो माथिबाट।
उता बुढा बुढा बट्टासँग के गर्नु होला त्यो बुढा बुढो। ल यो देखियो पनि देखियो हो गाइस, अहिले हेर्दै जानुहोस् है लु गाइस।
बाँचेपछि के के देख्न पाइन्छ भन्ने कुरा यहाँ छ है।
हामी तन्नेरी त तन्नेरी हो, बड्डा पनि आएर बट्टा पनि लाग्यो।
ल हेर, ल हेर, बड्डो ल हेर न।
त्यो पनि दाँत छैन यहाँ, सेटलमेन्टमा छ बुढा।
अब बाजे पनि सेटल हान्न लाग्यो यार। बाजे पनि सेटलमेन्टमा ल हेर, यो बाजे यो बुढो।
घरको दारी जुङ्गा पनि केही छैन नि त, मुख दाँत पनि छैन
अँ भरे यहाँ चाहिँ जे होस् रमाइलो भइरह।
बुढाको दाँत फुस्किएको छ, तै पनि क्यार्ने बिचरा सेटलमेन्टमा लागिरहेको।
जे होस् यो पुलमा बस्न पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ आफैलाई पनि यार,
हो बिल्कुल यार,
होइन? अब यहाँ मान्छे प्रायः जस्तो मान्छेहरू अब त्यस्तै आउँदो रहेछन् कि, त्यही भएर यो चाहिँ अलिकति बस्न अलि आफूलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। जे होस् यसो रमाइलो हेरौँ भनिरहेछौँ हामी पनि, रमाइलो हेर्दैछौँ हामी अरूको रमाइलो।
हो हेर्ने ठन्डा ठन्डा चिसो हावा खाने हो भाइ।
कस्तो लागिरहेछ त यहाँ?
अरे यस्तै छ त यहाँ, शीतल छ जे होस् चिलमा।
काठमाडौँको मौसम राम्रो छ होइन?
जस हाम्रो धनगढीभन्दा यता चाहिँ राम्रो छ।
अनि यहाँ
आयो दिनभरि सुतियो होइन, अहिले यता आएर यसो चट्ट पारेर हावा पनि खाइरहेको छौँ हामी। प्लस यसो तारी पनि रहेको छौँ, नतारेको भन्ने होइन, तार्दैमा फरक पर्दैन होइन।
अनि यता यो पुलतिर चाहिँ किन आएको नि फेरि?
त्यही हो, चिसो हावा खान आएको नि, अरू केही छैन त्यस्तो।
ए जे होस्, अनि काठमाडौँको पहिलाको भन्दा अलिकति बदलिएको जस्तो कस्तो केही छ महसुस?
होइन धेरै फरक छ नि भाइ, हेर्नु न कस्तो मजाको गन्ना खोलाहरू सफाइ हुँदैछ बालेन शाहले।
यतातिर यो सफा गरेर रहेछ होइन, जे होस् राम्रो बनाएको छ।
अनि हुँदैछ।
तर अब यो पुलको सफा पनि गर्नु पऱ्यो क्या होइन?
हो
यो पुलमा पनि धेरै गन्दगी भयो, मान्छेहरू बाहिरबाट आउने मान्छेहरू लुटिने अनि यताउता, त्यो पनि धेरै समस्या छ नि त यहाँ त।
त्यो हो।
अब बाहिरबाट आएको मान्छेहरू अब त्यस्तैमा लाने, अब दारू सारू खुवाउने, पैसा सैसा लुट्ने, त्यस्तो पनि हुँदो रहेछ यहाँ चाहिँ होइन। जे होस् त्यस्तै छ।
भन्नु हामीसँग पैसा छैन होइन, हामी चाहिँ लुटिन्न, हामीसँग पैसा छैन भाइ, भएको मोबाइल हो त्यही हो भाइ।
हामी चाहिँ अब हामीसँग लुटिन्न भन्दा नि हामी त्यस्तो कुरामा हामीलाई मतलब छैन। हामी त जे होस् यहाँको यसो भिडियो सिडियो बनाउनको लागि मात्र आएको, कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर यसो हेरौँ भनेर मात्र आएको नि त। त्यही भएर जे होस् रमाइलो छ।
ल हामी अगाडि बढाउँ न अब।
ल जाउँ अब हामी पनि।